यं वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तविवेदै साङ्गपदा कर्मोपनिषद गायन्ति यां सामागा ध्याना वसिष्ठ तथा तेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न बिन्दु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन दैत्यो जबलं पुष्पलम्बरा मल्लिका माला लङ्कृतकुण्डला वैलास मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वस्तुमित्र लोकयाना तचिरं मुखं करोति वाचा लङ्पङ्गु लगति गिरिं यत्कृपातमहं वन्दे परमानन्द शङ्करं। नमो भवते तस्मै वास्यामि तेजस्वी प्रसाद वक्ष्यामि महादेव कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तद्यामि साष्टं नमं कृत श्री स्वस्थानी परमेश्वर कथा सुत ब्रह्मदेव श्री तवै संश्लं लभ्यत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अब
बत्ती नै अर्को बाल्न पायो नि।
चतुर्विशाेअध्याय।
बत्ती चर्को कि।
कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्।
अँ।
उनले बरहीलाई भनिन्, सप्तऋषि आउनुभएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागोको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्या हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ, त्यो धागोमा लिन्न, यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडी जानुभएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ श्री स्वस्थानी परमेश्वरको व्रत गर्न थालिन्। जब माघ शुक्ल पूर्णिमाको दिन आयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानी भित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्यकालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्य आदि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, उइँटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरूले भनेअनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै परमेश्वरीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, उइँटा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घपात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई आफू मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले के सकौँला।
यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 चेता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात गएपछि श्रीस्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्? तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै हे भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनुभयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइसको भोक लाग्यो होला, त्यहाँ श्रीस्वस्थानी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्रीस्वस्थानी परमेश्वरीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेशअनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्रीस्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी ध्यान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भए, नवराज, तिम्री माता गोमाले गरेको श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिनुभएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला स्थिमाला धरौ, देवौ द्वारवती शमशानीलयौ नागारिगो वाहनौ, दित्रयक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजप्रभौ, पापं मे हरतां सदा हरिहरौ श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र शमशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त दुई र तीन आँखा हुनुभएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हुनुभए स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरी माताको गर्भमा बास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला? सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, तँ आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? हो देवराज, इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी कपालमा हात राखी आशिष समेत दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डनाथ केदारखण्डे महामती कुमार संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथाया गोमा श्रीस्वस्थानी व्रतकृत नाम चतुर्विशाेअध्याय। उपनयतु मंगल सकल जगन मंगलालय शिरमान दिनकर किरण निवेदित नमनालिन निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिन देशोऽयं शोभरहितो व्रणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निधन सदना सन्तु जीवन्तु सर्दास्तम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्धार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या शुक्रप्रसावृता या वीणा वर्धन मणितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परविद्विदै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषाडपः। कायेन वाचा मनसिन दैव बुद्धत्मनामा निश्वेत स्वागतं करोमि तत् सकल परस्मै नारायणी समर्पय तत् श्रीस्वस्थानी परमेश्वर्यै नमः।